झर्ना देख्न सक्नुहुन्छ। ओ my God, एन्जिलाले चाहिँ बलुवा फाल्दैछ। चाङभित्र धेरै बलुवा पाउँछ अरे क्या। यस्तो हुनै पर्छ। आमामामा यत्तिको मान्छे है। सुँगुरको मासु पोल्दै खाँदै पोल्दै खाँदै। एन्जिलाको ललिपप फेभरेट अरे कि, तर यस्तो खालको ललिपप है। सेकुवाको लागि सुँगुर पोल्दै हुँदो रहेछ। ओ my God.
अब हाम्रो लड्यौँ, के गर्नु त अब लडेपछि होइन।
गाइस हामी चाहिँ लड्यौँ हेरौँ त। झन् आएको चाहिँ सुसु गर्न ठोकेछ।
यहाँ टेक्यो चढ्दाखेरि। Guys, look the view!
Hello and welcome back to my channel साथीहरू। आज चाहिँ म कहाँ छु भने आज चाहिँ म हाम्रो वान एन्ड अन्ली जाते बजारमा छु होइन। अनि जाते सो ब्युटिफुल, जाते चाहिँ एकदमै राम्रो छ। हाम्रो पत्रीदेखि चाहिँ मात्रै 10 मिनट बाइकमा आउन सकिन्छ। अनि आज चाहिँ हामीलाई कुदाएर ल्याउने यो बाइक हो NS 200 होइन। अनि म चाहिँ कोसँग आएको छु भने नि म चाहिँ एन्जिला। हेलो एन्जिला। अनि हामी चाहिँ होइन, हामी चाहिँ एक्कासी प्लान भयो क्या। हामीले चाहिँ हिजो मात्रै प्लान गरेको थियो।
Plan गरेको थियौँ।
अनि हामी चाहिँ दुईजनाको भाइब्स मिलिहाल्यो होइन। अनि भिडियो पनि हेर्न सक्नुहुन्छ फेसबुकमा होइन।
भिडियो पनि देख्नुभयो होला।
अनि जस अब चाहिँ हामी जाँदै जाँदैछौँ। तिमी चाहिँ पहिले नै आइसक्यो होइन? तिमी कतिचोटि आइसक्यौ?
म चाहिँ दुईचोटि भयो, यसमा चाहिँ तिनचोटि हुन्छ।
तिनचोटि हुँदैछु। अनि मलाई चाहिँ यस्तो जातेको झर्ना यति धेरै जानु मन लागेको थियो कि होइन। फाइनली आज चाहिँ पुरा भएको छ। त्यही पनि मलाई चाहिँ एकदमै डर लागिरहेछ कि बाइक कुदाउनको लागि होइन, किनभने म अलिक स्किलफुल छुइनँ नि त।
बाटो
तर उसले मलाई गाइड गर्दैछ होइन। ल गाइज हामी चाहिँ यताबाट आएको होइन, अनि हामी चाहिँ अब यता जाने हो।
म गाइड गर्छु। अब ढुङ्गाको बाटो जाँदैछौँ हामी।
आमा गाइज अहिलेदेखि नै मलाई चाहिँ बाटो अप्ठ्यारो लाग्न थालिसक्यो।
त्यो चाहिँ हेर्नु सक्नुहुन्छ, माथि झोलुङ्गे पुल।
यता आऊ ल त कस्तो पर्दो रहेछ
हजुर, डरै लाग्दो हुन्छ नि, कहिले कुदाइ होइन झोलुङ्गे पुलमा। यो चाहिँ हामी अब मिक्लाजुङ 5 भित्र छिरिसकिसक्यौँ है।
गाइज। यहाँ सबै त यहाँ सबै कोला घारी कोला घारी छ। हाम्रो अवस्था यस्तो छ होइन। अनि समात्नु त हामी चाहिँ यताबाट होइन कि यताबाट जानुपर्छ है।
फर्स्ट टाइमै भाउजूले तर राम्रो कुदाइराख्नु भएको छ बाइक।
फर्स्ट टाइम लास्टै डर लागिरहेछ हौ साथीहरू।
अलिकति उयो हो, मतलब फर्स्ट टाइम भएर हल्का कन्फिडेन्स चाहिँ हुनुहुन्न।
कन्फिडेन्स चाहिँ भएको तर साथीहरू म चाहिँ अब नि फिक्स लाइसेन्स झिक्छु।
यो त छेउ पनि
हो अझ राम्रो राम्रो सिनहरू हामीले देख्नै बाँकी छ।
हजुर, अझै छ, अझै राम्रो राम्रो सिनहरू तपाईँहरूले देख्नु बाँकी छ। भ्यू हेर्नु सक्नुहुन्छ, भ्यू बब्बाल छ, बब्बाल।
Guys, I like adventure. मलाई एडभेन्चर एकदमै इङ्ग्लिस छोप्दैन एन्जेला।
She just like adventure.
Nepal कति कुरामा धनी छैन होइन
छ नि, अब के गर्नु, प्रधानमन्त्री राष्ट्रपतिहरू पतिहरू साले तलबाट थाप्नेहरू छन्।
साथीहरू। यो बाटो पनि पिच भएको भयो होइन।
कति राम्रो हुन्छ है, कति
कति धेरै टुरिस्टहरू आउन सक्थ्यो यो बाटोमा होइन।
अन्त।
कति धेरै टुरिस्टहरू आएर हामीले यो इन्कम कति धेरै इन्कम गर्न सकिन्थ्यो जातेमा आएर। जातेले पनि धेरै income.
Guys, look the view! हेर्नु सक्नुहुन्छ है तपाईँहरू, नेपालको ब्युटी भनेको चाहिँ यस्तो छ है गाइस, नेपालको beauty, look,
Oh my God, beauty of Nepal.
beauty of Nepal.
Oh my God. Road of Nepal. यो चाहिँ हाम्रो खानेकुराको झोला हो होइन। अनि बाइक एकछिन तात्ते जस्तो लाग्यो क्या, त्यही भएर एकछिन सेलाइदिएको होइन। अनि गाइज ए बाटो त यति अप्ठ्यारो छ भनेर मैले सोचेको पनि थिइनँ होइन। अझै अप्ठ्यारो अप्ठ्यारो बाटो त आउनै बाँकी छ भनेर हाम्रो एन्जिलाले भनिसक्नु भएको छ होइन। तर मलाई अचम्म लाग्यो क्या, यो बाटो चाहिँ टेम्पू कसरी जान्छ भनेर होइन। Hello, welcome to my channel. तपाईँ कहाँ जानुभएको?
माथि गल्नु जाने गएको बाटो हेर्न आएको कि यहाँनिर बसेको साथीहरू आउनुहुन्छ।
ए
यहाँदेखि जान्छ बाटो, त्यहाँ एउटा पार्किङ एरिया छ अब
अँ
यहीँनिर छ क्या पार्क।
अलिकति अगाडि यहाँदेखि।
ल हामी सँगै जानुपर्छ, नुहाउनै जानुभएको होइन त? आएको चाहिँ सुसु गर्न ठोकेछ।
यहाँ टेक्यो चढ्दाखेरि।
गाई चाहिँ यति धेरै दुख्छ कि पिसाब फेर्ने ठोकिँदाखेरि।
दुःख।
दुःख नि हौ,
हामी केटा मान्छेहरूको चाहिँ मेन ठोक्यो भने त एकदम गाह्रो हुन्छ अरे नि होला। गाइज हामी चाहिँ एकदम छाडा छाडा छौँ कि, तर माइन्ड नगर्नु होला, भाइब चाहिँ ओभर मिल्छ के, कस्तो छाडा छाडा हो नि साथी हामीहरू।
दुईजनाको भाइब्स मिल्छ है गाइस।
ल
तर छाडा बोलेर तपाईँहरूको मन दुखाएको छैनौँ, तपाईँहरूलाई यस्तो डाइरेक्टली भनेको छैनौँ, हामी आफ्नो बुढाले होइन दुखेकोमा पुग्यो।
निको भयो दुखेको? ल जाउँ गाइज, हामी चाहिँ लड्यौँ हेरौँ त। झन् मैले सिकाएको अरे बाइक यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर। फाइनल
अब हाम्रो लड्यौँ, के गर्नु त अब लडेपछि होइन। ओ फक, के निक्लेको त? पेट्रोल हो,
होइन तेल हो।
गाडी छ नि। Brake brake.
ल ल ल लु
बाहुबली जस्तै कमेडी।
अब
मैले सकिनँ क्या, अनि उहाँहरूले मलाई सहयोग गर्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। धन्न हाम्रो सामान चाहिँ केही भएन छ होइन। ल गाइज मैले चाहिँ यहाँनिर मेरो भिडियो हेर्नु हुँदो रहेछ उहाँले, अनि मेरो सबै भिडियो हेर्नुभएको रहेछ, वास्ता गर्नुभएको रहेछ होइन।
होइन अरू
तपाईँलाई welcome छ।
नमस्ते।
तपाईँ घर कता हो?
लेटाङ 5 होइन, यो
लेटाङ? यो पनि लेटाङै हो?
होइन चाती
मिक्लाजुङ हो।
ए मिक्लाजुङ।
मिक्लाजुङ पाँच।
ए ल जस खुसी लाग्यो। झर्ना जानुभएको होइन? ल ल एकदम रमाइलो गर्नुपर्छ।
अनि thank you है, हामीलाई हेल्प गरिदिनु भएको नि, thank you धेरै धेरै।
गाइज सबै मेरो भिडियो हेर्नु हुँदो रहेछ क्या।
बहिनी जस्तै हुन्छ क्या। अनि त्यो बहिनीले त्यो टिकटकमा अनि बहिनी जस्तै छ भन्दाखेरि फलो गर्नुभएको छ तिमीलाई भन्दाखेरि पत्याएको थिएन क्या।
ए ल जाउँ। तपाईँ चाहिँ प्रिदीप जोशी जस्तै हुनुहुन्छ, प्रिदीप जोशी जस्तै। ल जाउँ, रमाइलो गर्ने,
रमाइलो गर्ने,
रमाइलो गर्ने हो, लड्ने हो।
लड्ने पनि हो
गाइस मेरो टोटली भिडियोहरू क्या
गाइस। दुईचोटि भयो यो चाहिँ, यो चाहिँ ठुलै भयो नि, अघि चाहिँ अलिकति झनै स्लिप भएको थियो नि, हामी खाल्टोभित्रै पस्थ्यौँ।
झन्डै स्लिप भएको थियो। हो
तर यहाँ चाहिँ अलिकति धन्न thank God. तर म मान्छु भाउजूलाई, खतरा हुनुहुँदो रहेछ, नत्र यस्तो कस्तो आँटेर पनि मान्छेहरूले लडे पठाउँछ नि कति।
हो, thank you so much. हो, तर म त उकाल्नु सक्छु जस्तो लागेको थियो कि, फेरि बाइकको माया लाग्यो क्या गियरको लागि, त्यही भएर।
अँ
यहाँ चाहिँ अनि उयो रहेछ, ए बनाएको थिएन, यहाँ चाहिँ बनाउँदै हुनुहुँदो रहेछ होइन।
म चाहिँ आउँदाखेरि अस्ति म आउँदाखेरि चाहिँ होइन थिएन, स्टार्टिङ हुँदै थियो।
जस बाइक साइक राख्ने, खाजासाजा खाने यताउति राम्रो रहेछ। यहीँ राख्ने हो?
अँ
तपाईँ यहीँ राख्नुहुन्छ त? यहाँ चाहिँ सेकुवाको लागि सुँगुर पोल्दै हुँदो रहेछ। ओ my God. ल
यहाँ हामी चाहिँ सुँगुर बनाउँदैछौँ है।
सेकुवाको लागि व्यवस्था पनि छ होइन त यहाँनिर?
हजुर व्यवस्था छ।
कसरी केजी पर्छ हाम्रो पोर्क सेकुवा चाहिँ?
यहाँ हाम्रो सेकुवा 600,
600 बनाएर केजीको,
हजुर केजीको 600 है।
अनि बनाएर चाहिँ
बनाएर चाहिँ हाम्रो होटलहरूलाई सोध्नुपर्छ, उहाँहरूले बनाइदिनुहुन्छ।
ए
सुँगुर हेर्नुहोस् है, बङ्गुर धराने बङ्गुर भन्दा चाहिँ कम छैन है।
के भन्? हजुर
अनि आउनुहोस् तपाईँहरू पनि, तपाईँहरू को को हुनुहुन्छ है।
हजुर
हाम्रो मिक्लाजुङ 5मा रहेको पुलोङ झरनामा
अँ
चाहिँ नुहाएर चाहिँ चिसो पानीमा डुबुल्की गरेर चाहिँ यता आउनुहोस्।
अँ हजुर
हामी यता सेकुवाको यहाँ प्रोग्राम बनाएको छौँ।
हजुर,
तपाईँहरू चाहिँ मिठो खाएर चाहिँ तपाईँहरूको घर फर्किनुहोस्।
Thank you so much दाजु, thank you. ल तपाईँहरूलाई सबैजनालाई welcome छ।
सबैलाई welcome छ।
ल तपाईँहरूलाई नि welcome. ल साथीहरू, अनि हामीले चाहिँ बाटोमा साथीहरू भेट्यौँ कि, हामी चाहिँ दुईजना मात्रै आएको थियौँ नि त, कस्तो एक्लो महसुस भइरहेको थियो, तर थिएन एक्लो है, हामी दुईजना भएपछि त भाइब्स मिल्छ नि त होइन।
थिएन, हामी दुईजना भाइब्स मिलाएर भयो।
अनि यहाँ चाहिँ हाम्रो दोकान छ, यहाँ दोकान आएर पनि तपाईँहरूले चाहिँ के के खान सक्नुहुन्छ। अनि अहिले चाहिँ सेकुवाको व्यवस्था पनि राखेको रहेछ, केजीको चाहिँ 600 रहेछ। अब बनाएको चाहिँ कति दिनुहुन्छ यहीँ सोध्नुपर्ने हुन्छ होइन। अब त यति धेरै एक्साइटेड, म त यति धेरै खुसी छु कि साथीहरू, मेरो खुसीको सीमा नै छैन।
दाँत खुस्किन्छ मेरो।
गाइज यति धेरै डर लाग्दो छ कि बाटो चाहिँ। तपाईँहरूले चाहिँ होइन फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने अल्गो अल्गो जुत्ता चाहिँ बिल्कुलै नलाउनु होला, अनि धेरै धेरै सामान पनि नबोक्नु साथीहरू। यो अहिले चाहिँ एकदमै धेरै पानी बढेको छ कि साथीहरू, पानी बढ्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ क्या। आमामा हाम्रो त धेरै गाह्रो भइसक्यो सायद, मेरो त फर्स्ट चोटि भएर पनि होला होइन।
तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम चप्ली वर्षा खाली खुट्टा नै आउनु होला भन्न चाहन्छु। अनि हेर्नु साथीहरू, ओ my God, ल जाउँ कटौँ साथीहरू। अब यो पानी यति धेरै चिसो छ कि माथि गयो भने चाहिँ जाडो नै हुन्छ अरे क्या साथीहरू, त्यति धेरै उयो छ। गाइस यहाँ चाहिँ
खोइ झर्ना त छैन नि त नि। छ त छ कि झर्ना थाहा छ कि
होइन एकदमै धेरै सेकुवा पार्टी हुँदै रहेछ। उहाँदेखि मलाई बास्ना आइरहेको थियो क्या, के को बास्ना के को बास्ना भनेको त होइन। यहाँ त आमामा
पछि पऱ्यो हो।
सेकुवा पार्टी, ल
सेकुवा मात्रै हो त भाउजू।
सेकुवा पार्टी हुँदै रहेछ ल। ओ my God, ल बधाई छ बधाई छ। झरना देख्न सक्नुहुन्छ। ओ my God, झरना साथीहरू एकदमै धेरै चिसो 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 छैन। अनि यहाँ चाहिँ सबैजना कस्तो रमाइलो हुँदो रहेछ क्या।
हामी मात्रै दुईजना होला नि तल लगायौँ।
हामी मात्रै दुईजना रहेछौँ यहाँ त। आमामा पकाउँदै खाने पकाउँदै खाने होइन।
तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर अघि सँगै आएको
यहाँ हाम्रो साथीहरू पनि आउनु भएको थियो, उहाँहरू हामी सँगै आएको साथीहरू त पकाउँदै खाँदै पकाउँदै खाँदै आमामा यति धेरै रमाइलो होइन।
भाउजू। तपाईँको कुरा काटेँ, नेक्स्ट टाइम दाजु तपाईँलाई सम्झिरहेको छु नि।
हो साँच्चै नै हामी नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिक धेरैजना आउनु पर्ने रहेछ। यहाँ चिसोहरू डुबाउने, ए फ्रिजै चाहिँदैन रहेछ है यहाँ त। ल त यहाँ छ हाम्रो सादा,
यहाँ हाम्रो त यहाँ सादा
तर के छैन मासु चाहिँ माग्नु न त।
त्यो छ नि फेरि
अच्छा मासु नमाग्ने गाई चाहिँ आएपछि त मासु खानु मन लाग्दो रहेछ हौ।
बनाइरहेको छ नि म
अन्त मग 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 बास्ना आइरहेछ कि, त्यही भएर त मासुहरू कुकुरहरू पनि मासु खानको लागि आइरहेको छ।
कहाँबाट आइसकेको छ यो कुकुर पनि।
मागौँ न एक दुई चिप्टा पिस।
अन्त निको
ल दाजु हामीलाई नि मासु, ए होइन होइन, तर तपाईँहरूलाई पुग्दैन नि त।
होइन, यो हाम्रो नि अलिकति भयो कि
अन्त वाउ
आज बेर भइरहेको छ नि, आज बेर भइरहेको छ,
धेरै भयो अबिर कि बेर भनेको
आज बेर भइरहेको छ, मलाई त्यस्तो होइन नि त।
गाइस होइन। अनि त्यहाँ चाहिँ खाने ठाउँै छैन क्या, यति धेरै मान्छे आउँछ भन्ने कुरा त मैले एक्सपेक्टै गरेको थिइनँ होइन। सबैजनाले मासु पकाएर मासु पकाएर लिएको रहेछ। भेज भनेको चाहिँ आज हामी मात्रै रहेछौँ है एन्जेला, भेज भनेको त हामी मात्रै रहेछौँ। अनि जस्ट अलिक धेरै ग्रुप भएर आउँदाखेरि चाहिँ रमाइलो हुने रहेछ क्या।
धेरै रमाइलो हुन्छ।
अनि अलिक छिटो छिटो जानु भन्दै हुन्छ कि हाम्रो दाजुहरूले, किनभने चाहिँ बाढी आउनु सक्छ अरे नि त।
दाजु भन्दा पनि भाइ थियो, भाइ थियो,
भाइ होला, मेरो चाहिँ भाइ होला, तपाईँको चाहिँ दाजु, तपाईँको पनि भाइ नै, भाइ नै होला है, साथी नै होला।
मेरो पनि भाइ नै होला कि त साथी होला त्यस्तो लाग्यो।
अनि ओभर रमाइलो है। एक दुई दिन त कति काम गर्नु हो साथीहरू, चिल हुनुको लागि रिल्याक्स हुनुको लागि पनि हामीले इन्जोय गर्नुपर्छ क्या। अनि हामीले चाहिँ यस्तो मात्रै लिएको छौँ साथी खानेकुरा। के छैन एन्जिलाको त हल्का छ, बियर छ एन्जिलाको होइन साथीहरू। हामी कस्तो अवस्थामा
यो चिसो भइसक्यो होला है, हामीले पानीमा लाउनु पर्थ्यो।
ललिपप पनि लिएको छौँ।
ललिपप पनि सही साथी
चेस साथीहरू, हामी त कस्तो एक्लै भए पनि रमाएको हौ, तिमी र म होइन।
रमाइलो होइन। यस्तो हो कि भाइब्स मिल्नेसँग नि जे गर्दा पनि जहाँ जता भएर भोको निस्तो भए पनि हामीलाई रमाइलो चाहिँ लाग्छ क्या। तर एकअर्काको बिच मुटु मुटु अन्डरस्ट्यान्डिङ।
मिठो मिठो गर्ने कस्तो मासु खानु मन लागिरहेको थियो कि, ठिक्क भाइले मासु ल्याउनु भएको छ क्या। Thank you भाइ। म देखाउँदैछु कतिजना आउनुभएको तपाईँहरू ग्रुप।
हामी
गाइस मैले चाहिँ भाइको मासु खाएँ,
एउटा चेलीसँग,
भाइको मासु चाहिँ होइन,
मेरो चाहिँ होइन, सुँगुरको।
भाइको मासु खाइदिउँ भनेर
मेरो त नखानु होला, लास्टै डढेर
मिठो हुँदो रहेछ।
कस्तो मिठो हौ। उयो खोलामा मासुमा कस्तो मिठो हुन्छ।
1 2 3।
हजुर दिदीको भिडियो हेर्दा चाहिँ मम्मीले मलाई मारे।
एन्जेलाको ललिपप फेभरेट अरे कि, तर यस्तो खालको ललिपप है
यस्ता खालको नि प्योर यस्तो पिङ पिङ
पिङ पिङ ल
के गरेको?
गाइस, डबल मिनिङ चाहिँ नबुझ्नु होला है,
अन्त
सानोमा चाहिँ एकदम खाइन्थ्यो। सक्नुहुन्छ यो माथि पानी लिन गएर चाहिँ के भएको यो केटाकेटीहरू? आमामा त्यो झर्नाको डाइरेक्ट पानी खाँदा पनि हुन्छ जस्तो लाग्यो हौ मलाई त।
अघि झन् दाइहरू
ए एउटा कुरा क्या, यहाँ आफन्तहरू पनि धेरै रहेछ क्या मेरो।
पानी खाँदा त हुन्छ कि
त बरु जन्माएको सम्झिनुहुन्छ होला होइन कि पानी खाँदाखेरि उनीहरू पनि मेरो आफन्त नै हो। त्यो एकजना मेरो आफ्नै भाइ हो, आफ्नै आमाको त होइन भाइ हो, मामाको छोरा।
साइनोले
अनि अर्को चाहिँ मेरो मम्मीको बहिनी फुपू हो।
झर्नाको पानी पनि खाँदा हुन्छ जस्तो लाग्यो हौ गाइस।
म चाहिँ लागेन।
अनि यहाँ चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ डबल लुगा लिएर आउनु होला है, हामी जस्तो नपछुताउनु होला। म त एकदमै धेरै पछताएँ,
एउटा स्विमिङ सुट अनि एउटा सर्ट।
ग्यास्ट्रिक प्रब्लम हुने मान्छेलाई साह्रै गाह्रो हुन्छ
गाह्रो हुन्छ।
भरे बाटो भरे
पादेको पादेको
खाँदा त ठिकै छ, टोइलेट लाग्यो भने
हग्दै जाने।
कुरा चाहिँ के हो भने होइन साथी हो, साथीभाइ इष्टमित्रहरू, तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ कुरुङ झर्ना हो, तपाईँहरूलाई थाहा छ होला, हाम्रो भिडियो हेर्दा पनि तपाईँहरूलाई थाहा भएको होला। तर आउँदाखेरि चाहिँ कृपया पनि तपाईँले खानुभएको फुलहरू चाहिँ एउटा एउटा भए पनि कृपया लगिदिनु होला। किनभने हामी यसो सोच्छौँ ए एउटा त हो भनेर सोच्छौँ नि, पछि फेरि हामीले एउटा एकजनाले एउटा फ्यालौँला, अरूले आएर एउटा फ्याल्ला, धेरै हुन्छ क्या, नराम्रो देख्छ नि त। किनकि अब पहिला आउँदाखेरि म त योभन्दा भाउजूले पनि भन्नुभएको छ होला, योभन्दा दुईचोटि अगाडि आएको, त्यति बेला आउँदाखेरि मान्छेहरू यति धेरै पनि थिएन र यस्तो फोहोर पनि थिएन। अनि अहिले आएर हेर्छु त प्लास्टिकै प्लास्टिक यस्तो खानेकुराहरूको फोहोर देखेर चाहिँ मलाई अलिकति नराम्रो लाग्यो। यो भिडियो हेरेर पनि तपाईँहरू अलिकति बुझिदिनु होला, जहाँ पाए त्यही प्लास्टिक चाहिँ नफालिदिनु, बरु यस्तो झोला लिएर तपाईँहरूले बोकेर लगेर चाहिँ जहाँ जहाँ फ्याल्नुहुन्छ त्यो ठाउँमा चाहिँ फ्यालिदिनु होला, तर यता चाहिँ नफ्यालिदिनु होला, नराम्रो देख्छ क्या,
ल गाइस, फोहोर मैला नगरौँ होइन, वर्षको आफूले गरेको फोहोर मैला यसरी प्याकिङ गर्नुपर्छ।
गर्नै पर्छ त्यो त नि।
नेचुरललाई पनि हामीले बचाउनु पर्यो नि, नेचरलाई बचायो भने त हामीलाई नेचरले माया गर्छ। गाइस अब सिम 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 पानी पर्नु थाल्यो, अब चाहिँ हामी लुक्नु जान्छौँ होला।
तर गाइस तपाईँहरू एउटा मात्रै लुगा लिएर नआउनु है, जाडो हुने रहेछ, हाम्रो त रिग्रेट लागिरहेछ नि।
एकदम लुगा चाहिँ बोकेर आउनु होला, तातो तातो लुगा बोक्नु होला। गाइस तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ है, मान्छेको खाने र नुहाउने मान्छेहरूको चाहिँ कमी छैन, एकदमै धेरै मान्छे, एकदमै धेरै मान्छे। अनि अब हामी चाहिँ नाच्नु आँटेको क्या, म नाचेको भिडियो पनि हाल्छु। अब मान्छेले के साह्रो जोस जाँगर हौ, वास्तवमा चाहिँ नेचुरल चिजहरू नै राम्रो हुन्छ क्या, नेचुरल चिज भनेको नेचुरलै हो होइन। जसका टाढो भए पनि मान्छे खोजी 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 त्यस यो पनि अब भाइरल प्लेसै हुन्छ जस्तो लागिसक्यो गाइस। तपाईँहरूले नजर देख्न सक्नुहुन्छ, यत्तिको प्लेस त हुनैपर्छ। आमामामा यत्तिको मान्छे है, सुँगुरको मासु पोल्दै खाँदै पोल्दै खाँदै। अनि यहाँ चाहिँ अहिले एकछिन पानी पऱ्यो कि, अनि पानी परेर चाहिँ सबै यता मुनि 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 सर्नु भएको छ, यता भित्रभित्र सर्नु भएको छ। अनि त्यो पनि मासु पोलेर चाहिँ खाँदै हुनुहुन्छ।
लिम्बू रे, कुन लिम्बू?
चौधरी
चौधरी पनि लिम्बू हुन्छ।
जुगाड कस्तो दामी जुगाड छ हेर्नु त यहाँनिर। तपाईँको मलाई नोज पिन मन पर्यो। गाइज हामीले चाहिँ मासु मलाई पनि मासु चाहिँ खान पायौँ, खुसी लाग्यो। मासु सबैले लिएको रहेछ, एन्जेलाको आफन्तहरू रहेछ, उसले गर्दा हामी मासु खान पायौँ। अगाडि चाहिँ खायौँ है, अगाडि
मेरो मामाहरू हुनुहुन्थ्यो, दिदी बहिनी भाइहरू
तङ्बा खानको लागि काट्दै हुनुहुन्छ क्या, अलिक मजाले काट्न भाइ, तिमीलाई लाग्छ है, ककटेल हुन्छ तिमीलाई। गाइज अब यसमा चाहिँ नि तङ्बा खाने हो। भाइ के गरेको? तपाईँहरूको आगो बनेन गाइज, अनि उहाँहरूको चाहिँ आगो बनेको छैन। अघिदेखि पकाउनु भएको होइन, अघिदेखि पकाउनु भएको पाकेको छैन। उहाँ हुनुहुन्थ्यो कि पानी परेर यहाँ सर्नु भयो, उहाँहरूको पाकेको छैन, ढुङ्गा भएन होला। अनि हामी चाहिँ गएको है, अब पानी पनि पर्नु थाल्यो कि, तर अहिले चाहिँ हाल पानी रोक्यो। नआउन आउन हात ला खुट्टामा चाहिँ ठोक्यो, कति धेरै चोट लागेको आज, कस्तो कस्तो लड्यो क्या फेरि ट्याक्कै।
साथीहरू नि यहाँनिर भाइहरू पिकनिक खाँदै रहेछ कि, यहाँ भाइलाई हेर्दा हेर्दै गाइस एन्जेला चाहिँ एकदमै साह्रो परेको अवस्थामा छ। हिँड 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 हिँड। गाइस अनि होइन अहिले चाहिँ हामी एकदमै धेरै पानी परेर भिजेर चाहिँ हामी यहाँनिर चौतारीमा बसेको छौँ, बाइकहरू पार्क गर्ने चौतारीमा। आम्मामा कति धेरै मान्छे हो, यति धेरै मान्छे त मैले एक्सपेक्टै गरेको थिइनँ त। अनि तपाईँहरूले वरिपरि पनि देख्न सक्नुहुन्छ होइन, मान्छेहरू चाहिँ वरिपरि पनि देख्न सक्नुहुन्छ, मान्छे नै मान्छे छ। अनि यता त आम्मामा हामी आउँदाखेरि त बाइक एकदमै धेरै थियो, थोरै थियो, 5वटा मात्रै थियो।
बाइक हामी आउँदाखेरि कति 5वटा जति थियो होला नि बाइक, 5वटा मात्रै थियो हामी आउँदाखेरि बाइक।
आम्मामा अहिले त यहाँ हेर्नु त कति साह्रो यो ठाउँ चाहिँ एकदमै धेरै विकास, छिटो छिटो विकास हुन्छ जस्तो लाग्यो है।
त्यो चाहिँ भाउजूले कुदाइराख्नु भएको छ।
गाइस होइन यहाँ तपाईँहरू आउँदाखेरि चाहिँ छाता लिएर आउनु होला भन्न चाहन्छु।
अनि डबल लुगा फर्किँदा तातो तातो लुगा।
तातो तातो लुगा। फाइनली गाइस म चाहिँ घरमा आइसकेको छु होइन। अनि मलाई चाहिँ एकदमै धेरै मिलनको याद आएको थियो होइन। Thank you मिलन, कस्तो मलाई जानु दिनुहुन्छ, यसलाई अफ गर्नु नि। मिलनले कति यताउति घुम्न जानु दिनुहुन्छ, मलाई खुसी लाग्छ। मिलन तिमी मलाई किन कराउँदैनौ भन त, बुढी जस्तो किन गर्दैनौ भन त?
किन कराउनु हो नि तिमीलाई?
अनि किन?
किन कराउनु त?
अनि गाइस मेरो हस्बेन्ड चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ क्या, धेरै सपोर्टिभ गर्नुहुन्छ होइन। जस मलाई खुसी लाग्छ, म धेरै भाग्यमानी लाग्छ। अब केही छैन, अब आएर सरासरी काम गर्ने हो। अनि भ्लग हेर्नु होला है साथीहरू। Bye bye guys.